My name is Krishna Pahadi and I'm
Govind Khanal, मानवाधिकार तथा शान्ति समाजको केन्द्रीय सभापति छु। आज हामी मानवाधिकार तथा शान्ति समाजका संस्थापक सभापति, पूर्व सभापतिजीहरू लगायत शान्तिकामी सम्पूर्ण मानवाधिकार कर्मी साथीहरूको शान्तिपूर्ण हामी जुलुसमा छौँ, शान्तिपूर्ण धरनामा छौँ। हामी रसियन एम्बेसी अगाडि यो धरना गरिरहेका छौँ। हाम्रो यो धरनाको मुख्य उद्देश्य नै मानवाधिकार शान्ति समाजको मूल उद्देश्य जो शान्ति प्रमोसन गर्नका लागि, युद्धलाई रोक्नका लागि हामी आग्रहसहित यो कार्यक्रम आयोजना गरेका छौँ कि रसियाले जसरी युक्रेन माथिको हस्तक्षेप र अतिक्रमण बढाएको छ र युद्धको सङ्घारमा पुगेको छ, यो दृश्यले संसारका मानवतावादी व्यक्तित्वहरूलाई, शान्तिवादी व्यक्तित्वहरूलाई आन्दोलित गरेको छ। त्यसकारणले युद्धमा कसैको जय हुँदैन, शान्तिमा कसैको क्षय हुँदैन। यस अर्थमा युद्धमा मात्र हार्छ भने मानवता हार्छ र यस अर्थमा युद्धलाई हामीले रोक्नुपर्छ र रसियाले अतिक्रमण बन्द गर्नुपर्छ। भर्खरै मात्रै दुईवटा स्टेटहरूलाई स्वतन्त्र राष्ट्रको चाहिँ आधिकारिकता प्रदान गर्दै सेना पठाउने संसदबाट निर्णय समेत गरेको छ। यसले करिब करिब युद्धको सङ्घारमा रसियाले आफूलाई उभ्याएको छ। यो मानवता विरुद्धको अपराध हो। युद्ध आफैमा सबैभन्दा ठुलो क्राइम यो अपराध हो। यसमा लाखौँ नागरिकहरूको ज्यान जान सक्ने हुन्छ, हजारौँ लाखौँ नागरिकहरूको मानवाधिकार हनन हुन्छ। यस अर्थमा मानवता विरुद्ध कार्य नगर्नका लागि, यसलाई रोक्नका लागि र अहिले विश्वमा आणविक अस्त्रहरू भण्डारण छन्, यी आणविक अस्त्रहरू प्रयोग भयो भने विश्व नै निकै कहाली लाग्दो परिस्थितिमा गुज्रिन सक्छ, ठुलो क्षति हुन सक्छ। त्यो क्षति हामीले पूर्ति गर्न सक्दैनौँ। यस अर्थमा हामीले पहिले सोच्नुपर्छ र कूटनीतिक पहलका माध्यमबाट, संवादका माध्यमबाट यो युद्धलाई टार्नुपर्छ, युद्धलाई सधैँका लागि अन्त्य गर्नुपर्छ भन्ने मानवाधिकार शान्ति समाजको हाम्रो चाहिँ उद्देश्य हो र हाम्रो माग हो, हाम्रो आग्रह हो। यो आग्रह हामी विगतका दिनहरूदेखि नै गर्दै आएका छौँ र अहिले पनि हामी यो कार्यक्रम आयोजना गरौँ र भोलिका दिनमा युद्धको सङ्घारमा जति अगाडि बढ्दै जान्छ हामी दबाब दिनका लागि पनि विश्वव्यापी रूपमै मानवतावादीहरूलाई, विश्वव्यापी रूपमा शान्तिवादीहरूलाई र युनाइटेड नेसन्सलाई, खास गरी विश्व शान्तिका लागि स्थापना भएको संयुक्त राष्ट्रसङ्घलाई यसमा विशेष ठोस पहल कदमी लिनका लागि हामी आग्रह पनि गर्न चाहन्छौँ। र केही दिन अगाडि हामीले संयुक्त राष्ट्रसङ्घको कार्यालय अगाडि, नेपाल स्थित कार्यालय अगाडि धरना पनि गरेका थियौँ। हामी फेरि विश्व समुदायलाई यो युद्ध टार्नका लागि, रसियामाथि दबाब सिर्जना गर्नका लागि हामी मित्र राष्ट्र रसियालाई हार्दिक आग्रह गर्नका लागि यो परिस्थिति सिर्जना गर्न र दबाब सिर्जना गर्न आग्रह पनि गर्न चाहन्छौँ।
तर तपाईँले दिने सेवामा त्यस्तो विशेष छैन होइन, तर जुन हाम्रो हामीले दिने सेवाहरू हुन्छन्, यो सेवा सुविधाहरू हुन्छन्, त्यसमा त केही छैन होइन। तर तपाईँले।
अनि के अरे युद्ध रोक भनेको।